ल शनिबारको दिन फेरि पनि नयाँ ब्लगमा तपाईँलाई सुस्वागतम। नमस्ते झोडले सेवारो आसिधेले लासा फ्याफुला तारेमाम सबै चिज हैन। सो अब म यहाँबाट निस्केको, अनु आउँदैछ अरे, सो कुर्ने समय छैन, म एउटा मिटिङमा हिँडेको। अब बाँकी ऊ आइसकेपछि उसले पनि welcome गर्छ।
Hi guys, welcome back to our another vlog. So आज चाहिँ म अब यो त मेरो घर, I mean like म घरमै छु आज चाहिँ, कुन्द्रीको घरमा छैन। सो बिहान म गएको थिएँ कमल पोखरी, घरमा कोही पनि हुनुहुन्न थियो। सो अस्ति हामीलाई दिनुभएको गिफ्ट अचार चाहिँ मैले बिर्सेको थिएँ, अनि त्यो लिन गएको थिएँ, मैले लिएर आइहालेँ। कुन्द्री पनि आफ्नो काममा जानुभयो, प्लेन आयो, प्लेनले सधैँ डिस्टर्ब गर्छ। सो यस, आज चाहिँ म घरमा छु। अनि के गरौँ भन्दाखेरि मेरो च्यानलमा चाहिँ मैले मेरो ब्याग कलेक्सनहरू देखाएको थिएँ अनु शाह भ्लग्समा। सो त्यो चाहिँ अलिअलि एक्टिभ छ, तर अब धेरै जस्तो म सबन श्रेष्ठ भ्लगमा बिजी हुन्छु। आज चाहिँ म अब मेरो नयाँ नयाँ, त्यो पहिलाको त अब छँदैछ होइन, तर अरू नयाँ नयाँ मेरो ब्यागहरू पनि कलेक्सन देखाउँछु, मेरो ब्यागको कलेक्सन देखाउँछु। नयाँ नयाँ जुन थपिएको ब्यागहरू हुन्छ, अनि पुरानो पुरानो मैले जुन देखाएको थिएँ त्यो पनि छ। सो सबै मिक्स गरेर, तर धेरै जस्तो चाहिँ नयाँ ब्यागहरू देखाउँछु। So yes, I think everyone knows that my friends, family जतिलाई पनि थाहा छ, I'm a huge bag lover. So bag देख्ने हुँदैन मलाई चाहिँ। अनि फेरि म यस्तो छ, फेरि ब्याग कलेक्ट गरेर राखिरहने पनि होइन, कसैलाई मन पऱ्यो भने अब जस्तै मम्मी, मैले पहिला पनि भनेको थिएँ, मम्मी, बुहारी, बहिनी, साथी जसलाई पनि दिइरहेको हुन्छ क्या, अब मन पऱ्यो भने लाउनु त भोग भनेर आफ्नो अब फेभरेट त दिन्न म, तर जस त्यो पनि जम्मा गर्ने भए त यो राख्ने भए हुँदैन थियो होला। त्यही भएर म बाँड्छु पनि दिन्छु पनि, त्यस्तो लोभी त छैन म। सो त्यही भएर अलिअलि छ, म त्यो ब्यागहरू चाहिँ देखाउँछु। मनी प्लान्ट यहाँ कस्तो सप्रिरहेछ, यहाँ कस्तो मजाले माथि गइरहेछ। लौ न, यो कतापट्टि यता भित्र पो राखेको यो धागो, अरे। सो यहाँ हुनुहुन्छ हाम्रो क्युटी पाई, क्युटी पाई, मेरो बाबा क्युटी पाई, मैले कान्छी छोरी हो नि त। हाई कान्छो।
म चाहिँ यहाँ लोकेसनमा आइसकेको छु होइन। फोन गरेको, फोन बिजी रहेछ एउटा सरको, त्यो फोन कुरिरहेको छु। त्यसपछि यहाँनिर पार्क गरेर एउटा मिटिङ सकाउँछु अनि फेरि अगाडि बढ्नुपर्छ। के गर्नुपर्छ भन्दाखेरि काम गर्नुपर्छ। कता हो?
सो मेरो ब्यागहरू यहाँ पछाडि छ, आयो मैले डिटेल्समा देखाउँछु। मेरो यहाँ लाइट देखाउने छुट्टै मान्छे राखेको छु मैले, तेरो अनुहार देखाउँ कि देखाउन। सो ब्यागहरू यहाँ छ, यहाँ छ, अनि यहाँ माथि पनि छ। सो you my सबै ब्यागहरू।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna.
3, 2, 1, go. Okay, this one is very close to my heart actually. यो चाहिँ मिस्टर खुन्द्रीले मलाई किनिदिनु भयो। अफकोर्स यो फर्स्टमा त देखाउनै पऱ्यो होइन। सो एकदमै के भन्छ, यो अहिले त भाइरल भइसक्यो, अहिले सबैजनाले बोक्नुहुन्छ। त्यतिखेर चाहिँ कसैले बोक्नु भएको थिएन क्या। मलाई यो किन बोक्न मन लाग्यो भने इन्डियामा जस्तो धेरै सेलिब्रेटीहरूले बोकेको देखेँ क्या, अनि यस्तै ब्याग चाहिँ मलाई बोक्न मन छ भनेर मैले यो चाहिँ देख्ने बित्तिकै मैले किने हो क्या। सो एकदम राम्रो लाग्छ मलाई। हेलो एमके, यो चाहिँ एमकेको ब्याग हो। यो अलि महँगो पनि परेको छ मलाई, तर प्राइस चाहिँ भन्दिनँ, यो महँगै ब्याग हो। सो यो चाहिँ युएसबाट लिएर आइदिएछ हो मलाई, गिफ्ट चाहिँ होइन, फेरि मैले किनेकै हो, ल्याइदिनु भनेर मगाएको हो। सो यो चाहिँ अलिक महँगो पनि छ अनि राम्रो पनि छ। कहिलेकाहीँ मात्रै बोक्छु, रेगुलर ब्याग होइन, when I'm travelling. अनि यो चाहिँ बोकिरहेको हुन्छु मैले ट्राभल गर्दाखेरि, because धेरै कुराहरू अट्छ नि त यसमा। सो त्यही भएर यो चाहिँ ट्राभल गर्दा मेन बोक्छु। अहिले चाहिँ यो मैले बोकेर हिँडिरहेको छु। यो चाहिँ मेरो साथी जानुकाको सपबाट ल्याएको हो मैले, जेएस क्रिएसन।
यो चाहिँ खास कहिले अस्ति बोकेर हिँड्दाखेरि कस्तो जाडो महिनामा बोक्ने ब्याग जस्तो बोकेर हिँड्दा तिमीले भन्दै हुन्थ्यो, तर यो कस्तो व्हाइट कलरको धेरै बुक क्यारी गर्नै सकिँदैन क्या, त्यही भएर यसलाई चाहिँ प्याक गरेर राख्नुपर्छ। अब अलिअलि कालो भइसक्यो, किनभने अब हिँडिरहँदाखेरि अब धुलोहरू लाग्न सक्छ, त्यही भएर कालो कालो हुन्छ। अब यसलाई म प्याक गरेर राख्छु। यो चाहिँ मैले कन्टिन्यू अहिले बोकिरहेको छु। मलाई चाहिँ के हुन्छ भने एउटा ब्याग मन पऱ्यो भने अलिकति कम्फर्टेबल लाग्यो भने त्यही मात्रै कन्टिन्यू बोकिरहेको हुन्छ क्या, मैले बिर्सिरहेको हुन्छ अरू बोक्नलाई। सो अब यो अलिक कालो कालो हुन थाल्यो, धोयो भने बिग्रिन्छ कि जस्तो लागिरहेको छ मलाई, त्यही भएर म यसलाई प्याक गरेर राख्छु वेट टिस्युले पुसेर। अब हामी सिफ्ट गरौँ यहाँबाट। कतिको ठुल्ठुलो ब्यागहरू देखाएँ मैले। यो भित्रको ब्याग चाहिँ अहिले पछि म देखाउँछु। यो चाहिँ पहिला पनि मैले देखाएको थिएँ, एकदमै फेभरेट ब्याग हो मेरो। यो पिङ्क कलरको पहिलाको भ्लगमा पनि देखाएको थिएँ मैले मेरो भ्लगमा। सो यो चाहिँ ह्यान्डमेड हो, मोतीको। मलाई एकदम धेरै मनपर्छ। यो साडीमा पनि जान्छ, वान पिसमा पनि जान्छ, प्यान्टमा त जाँदैन। साडी, कुर्ता, वान पिस म्याक्सिमम् लगाउने भनेको त त्यही नै हो। सो यो सबैमा जान्छ कि एकदमै क्लासिक देख्छ होइन। कुन्द्री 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 मैतिर मन रहिरहेको जस्तो लाग्छ क्या, साया मन रहन्छ त्यसरी। यो चाहिँ अलिक यो निकाल्न मिल्दैन क्या, यहाँको यो खिप गएको भए। यो कस्तो बोक्न मन छ मलाई यो ब्याग होइन। अनि यो पोते पनि थोरै थोरै गरेर गयो कि। एक्चुअली यसलाई अब राम्रोसँग उ गर्नु पनि यहाँको पिन फुस्केको भएर अलिक निकाल्न मिल्दैन, यो यहीँबाट सर देखाइदिउँ। यो चाहिँ मेरो युएसबाट आएको गिफ्ट हो। यो I think युएसको ब्रान्ड समथिङ के हो। सबै लुगामा जान्छ क्या, मतलब यो बोक्यो भने जुन लुगामा पनि मिलिरहेको हुन्छ क्या। अलिक बचाइ बचाइ बोक्छु क्या, मतलब धेरै बोक्ने नि, धेरै रेगुलर बोक्यो भने बिग्रिन्छ नि त ब्याग। सो त्यही भएर अलिक कम बोक्ने, कहिलेकाहीँ बोक्ने। मलाई एकदम मनपर्छ यो ब्याग पनि, मन नपर्ने पनि भन्छु म। यो चाहिँ मेरो टाइपको ब्याग हो। यो भयो, यो भयो, अनि यो भयो। यो चाहिँ त्यति मेरो टाइपको ब्याग होइन, यो मेरो टाइपको ब्याग हो। यो यस्तो यस्तो चाहिँ मेरो आँखामा बस्ने ब्याग। अरेन्ज, यो त थाहा भइहाल्यो होला, भर्खरै मलाई बहिनीले पठाइदियो अस्ट्रेलियाबाट। सो यस्तो कलरको ब्याग मलाई चाहि पनि रहेको थियो, किनभने अरेन्ज ब्याग मसँग थिएन। मसँग धेरै हुने भनेको ब्ल्याक अनि पिङ्क कलरको हुन्छ क्या ब्यागहरू। यो अरेन्ज पछि यो पछाडिको ब्याग छ, यो चाहिँ मलाई बर्थडे गिफ्ट हो मेरो साथी जानुकाले, जेब्रा। यो पनि गिफ्टै हो, धेरै बोकेँ। यो पनि कस्तो राम्रो, यस्तो ब्राइट कलर्सहरू मलाई मनपर्छ नि त, सो बोकिरहेको हुन्छु। मेरो brand is bag, I mean like म ब्रान्ड कन्सियस त होइन, सबैलाई थाहा छ, त्यसो मैले पहिला पनि भनेको थिएँ। यो गेसको ब्याग, यो मैले युकेबाट लिएको, यो पनि अलिअलि महँगै थियो, महँगो ब्याग प्राइस चाहिँ भन्दिनँ म, तर राम्रो लाग्छ। यो इभेन्टहरू हुँदाखेरि चाहिँ बोक्छु म म्याक्सिमम्, रेगुलर बेसमा बोक्दिनँ म, इभेन्टहरू हुँदाखेरि चाहिँ बोक्न मनपर्छ मलाई यो ब्याग। अनि म यसरी यसलाई माया गरेर जतन गरेर यसरी यसैको खोलमा राखेर प्याक गरेर राख्छु। गेसको नै ब्याग, यो चाहिँ अलि रेगुलर बोक्छु म, यो बढी यो बोकिरहन्छु। ब्ल्याक सबै ड्रेसमा पनि जान्छ अनि सजिलो पनि छ। खासमा यसरी बोकेर मोबाइल हाल्ने, पर्स हाल्ने, मिनी पर्स हाल्ने, अनि त्यसरी टोइ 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 हिँड्ने, हिँड्ने होइन, खर्र हिँड्ने, खर्र पनि हिँड्ने, यस्तो यस्तो पनि हिँड्ने, खर्र पनि हिँड्ने। अनि सो यो कम्फर्टेबल छ। यो पनि युएसबाट नै हो मैले मगाएको। सबै तिम्रो फेभरेट भन्छ चाहिँ कसले भयो। अनि यो गेसको भयो, त्यो भयो। अब कुन चाहिँ अरू, यो पनि बिएसको ब्याग, पर्पल कलरको, सजिलो छ, सबै सामानहरू अट्छ। यो भित्रको मलाई यो ननिकाल्नु, सबिना दिजूले दिसेको हो। पिङ्क कलरको मैले पहिला पनि देखाइसकेको छु, यो म देखाउँदिनँ। यो चाहिँ यो पनि मेकअप पाउच हो, तर यो यसको यो भित्र आएको पाउच हो, यो ब्यागभित्र आएको पाउच हो।
फाइनली 1-1.5 घन्टापछि निस्क्यौँ एउटा अफिसमा चाहिँ एउटा अब के भन्नु होइन, शुभ समाचार, शुभ न्युज दिनको लागि हो। विदेश जानुको लागि भिजा अप्लाई गर्नुको लागि डकुमेन्टहरू मिलाइरहेको थिएँ। भिजा आइसकेपछि चाहिँ कुन देश भन्ने चाहिँ म रिभिल गरौँला। अब त्यहाँ हिन्दी भाषा पनि बोल्न सकिन्छ, इङ्ग्लिस पनि बोल्न सकिन्छ, मलयाली पनि बोल्न सकिन्छ, थाई पनि बोल्न सकिन्छ, अरबी पनि बोल्न सकिन्छ अनि ब्रिटिस ल्याङ्ग्वेज पनि बोल्न सकिन्छ। तीमध्ये एउटा देशमा जाँदैछु, त्यसैको लागि अघि डकुमेन्ट मिलाइरहेको थिएँ। राजा त्यो ब्याग देखाइदियो त, त्यहाँभरि डकुमेन्ट छ। हामी मेरो मित्र, बच्चादेखिको मित्र राकेश महर्जन, एक मात्र नायक नालायक के भने मैले लायक भने कि नालायक भने?
नालायक भने नालायक।
नालायक मित्र
मिस्टेक।
हामी छौँ।
यो एडिट गर्नुपर्छ।
उसलाई चाहिँ हामीले एडिट त गरे गरे भाइ, यो साथीलाई चाहिँ हामीले कहाँ देखेको कहाँ भेटेको भन्दाखेरि चाहिँ तपाईँहरू गेस गर्नु होला। यो साथीलाई चाहिँ हामीले कहाँ भेटेको भन्नु होला त, ल गेस गर्नु होला। गेस गर्नुभन्दा पनि हामी चितवनमा भेटेको थियौँ होइन। उहाँले चाहिँ हामीलाई जङ्गल सफारीको लागि चाहिँ इन्भाइट गर्नुभएको थियो, हामी घुमेका थियौँ होइन त?
यस यस हो, नेपालीमा हो, इङ्ग्लिसमा यस।
हो भन्न, हिन्दीमा हाँ, अरबीमा कहाँ। ल अब हामी यहाँबाट चाहिँ ससुराली जाँदैछौँ, I mean Pepsi कोलाको ससुराली। बाँकी फेरि त्यहीँ गएर भेट्नुपर्छ। ओके।
मान्छे बाबा माया गरिदियो दिदीलाई, माया गरिदियो। फुटेज चाहिन्छ यार, त्यताबाट देखाए एङ्गल, मैले जे भने त्यही मान। आउँछ बाजेको। अनि यो चाहिँ हाम्रो बुहारीको ब्याग हो, भ्लगमा राख्दैछु त दिन्छु भनेर उसले ल्याएर। अनि अब यहाँ यो त मेरो जहिले पनि फेभरेट ब्याग हो यो। यहाँ यस्तो
अँ, सिजनको बेला झुसुली किरे ब्याग।
झुसुले किन ब्याग,
अहिले झुसुली किरा आउने बेला भयो नि त।
झुसुले किन ब्याग रे यो होइन। यो मल्टी कलर एकदम राम्रो लाग्छ मलाई, पहिला पनि भनेको थिएँ मैले। यो अहिले मम्मीले बोक्सिन्छ। मैले देखाइसकेँ यो बाली ब्याग, अनि यो पनि बाली नै ब्याग भयो। यो गिफ्ट भयो, यो सपनाले गिफ्ट पहिला पनि भनेको थिएँ मैले। यो पनि मेरो गिफ्टै हो। यो चाहिँ मेरो प्यारो साथी मिस रसु पौडेलले दिएको, यो उसले दिएको गिफ्ट यो। अनि यो घर ल्याएर राखेँ मैले होइन। अनि यस्तो मेस थियो क्या लुगाहरू सबै, मैले सबै एकदम मेस गरेर राखेको थिएँ होइन, एकदम फिजाएर राखेको थिएँ। अनि मम्मीले कस्तो राम्रो चकटी खै त बसेर हेरौँ रे।
गुन्द्री।
अँ चकटी हो, चकटी होइन यो, होइन पूजा कोठामा राख्नुपर्छ रे यो मम्मीले भने। ब्याग हो यो भने ओछ्याइदिस् नि मम्मीले, यो काटिवरी ओछ्याइदिस् नि माथि लगाएर झुन्डाउने काटिवरी।
तर आइडिया त नराम्रो होइन।
सो यो पनि राम्रो लाग्छ मलाई, आइडिया नराम्रो होइन रे।
अँ।
अर्काको ब्याग यो यसो बिचतिर घुम्न जाँदाखेरि बोक्नुपर्छ यो ब्याग चाहिँ, बिच ब्याग हो नि भन्छ हो नि हजुरले मलाई। पार्टी पर्सहरू छ अलिअलि यहाँनिर।
यहाँ बसेर 65 इन्चीको टिभीमा फुटबल हेर्दैछु म होइन। कति इन्चको टिभी हेरिरहेको छु भन्दा यो त्यही 85 इन्ची 100 इन्चीको टिभीमा फुटबल हेर्दैछु हामी चाहिँ।
सो यति नै हो अहिलेको मेरो ब्याग कलेक्सन चाहिँ। सो अब म फेरि ब्यागहरू एकैचोटि धेरै सपिङ गर्नेवालामा छु होइन। सो अब मैले फेरि पनि यो सबै हटाएर फेरि अबको नयाँ कलेक्सनहरू, फेरि राम्रो राम्रो ब्यागहरू अनि फेरि पनि म भ्लग बनाइहाल्छु। सो आज चाहिँ यतिमै एन्ड गर्नु पर्ला। आजको लागि चाहिँ यति नै हो। अब अर्कोचोटि चाहिँ म अझै धेरै ब्यागहरूको कलेक्सन देखाउँछु। सो त्यतिन्जेलसम्मको लागि चाहिँ do like, share, comment and subscribe our channel. Bye bye guys.